सर्लाही 4मा निर्वाचन हार्दै गगन थापा, काङ्ग्रेसले नै खेल्यो भित्री खेल, शेखर कोइरालाले मान्छे खटाएर गगनलाई हराउन खोजेको अडियो सार्वजनिक। अडियोमा भनेझैँ साँच्चीकै शेखरले गगनलाई हराउन मान्छे खटाएका हुन् कि गगन थापाले नै आफ्नो मान्छे परिचालन गरेर कृत्रिम अडियो बनाएका हुन्? दर्शकबिन, हिजो साँझ रातोपाटी अनलाइनले सर्लाही 4मा गगन थापालाई निर्वाचन हराउन काङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइरालाले विभिन्न व्यक्तिहरू परिचालन गरेको भन्दै एक अडियो सार्वजनिक गर्यो, जुन अडियोमा गगन थापालाई हराएर राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहलाई जिताउन शेखर कोइरालाले अदृश्य रूपमा केही व्यक्तिहरूलाई खटाइएको बताइएको छ। सो अडियो सामाजिक सञ्जालमा भाइरल भइरहँदा दुई किसिमका भनाइहरू सार्वजनिक भएका छन्। सबैभन्दा पहिला सो अडियो सुन्नुहोस्, त्यसपछि के हुन सक्छ यसको वास्तविकता यसबारे चर्चा गर्नेछौँ।
हेलो।
दिनेशजी।
हजुर।
जय नेपाल। सुन्नुहोस् न, म यहाँ सर्लाही 4।
भाउजूले बोलाउनु भएको छ। हजुरलाई भाउजूले बोलाउनु।
सुन्नुहोस् न, यहाँ म उपेन्द्रजी कहाँ गएको थिएँ, उपेन्द्रजी कहाँ, अनि अमरेशको लागि। अनि यहाँ चाहिँ गगन दाईले एक दुई हजार, दुई एक दुई हजार, दुई तिन हजार मतले जित्नुहुन्छ, 1000 2000ले होइन? गगन दाई होइन? त अब उपेन्द्रले उपेन्द्र मिलेपछि त्यो पैसा कसले दिने?
के अरे?
उपेन्द्र मिलेपछि त्यो पैसा कसले दिने?
अमरेशले दिने।
अमरेशले दिने। ल ठिक छ, ल राखौँ।
यसरी गगन थापालाई हराउने उद्देश्यसहित शेखर कोइरालाले भित्री रूपमा मानिस परिचालन गरेको अडियो सार्वजनिक भइरहँदा यसलाई दुई तरिकाले विश्लेषण गर्न थालिएको छ। एक त शेखर कोइरालाले गगनलाई निर्वाचन हराएर राजनीतिक रूपमा कमजोर बनाउनका लागि मानिसहरू खटाएको कुरा सत्य रहेको बताइएको छ भने अर्कोतर्फ सहानुभूतिको भोट बटुल्न गगन थापा आफैले आफ्ना मानिसलाई अडियो बनाउन लगाएको बताइएको छ। जसरी यसभन्दा अगाडि काठमाडौँ 4मा आफै बम पड्काउन लगाएर गगन थापाले सहानुभूतिको भोट बटुलेको आरोप लगाइएको थियो, त्यसरी नै आफ्ना मान्छे खटाएर गगनले फेक अडियो सिर्जना गरी शेखर कोइरालालाई बदनाम गराउँदै भोट आफ्नो पक्षमा पार्ने रणनीति लिएको आरोप लगाइएको छ। यद्यपि उक्त अडियो अझै पनि यथेष्ट रूपमा जाँच भइसकेको छैन। शेखर कोइरालाले यसबारेमा कुनै पनि धारणा सार्वजनिक गरेका छैनन् भने गगन थापाले पनि यसबारेमा अहिलेसम्म बोलेका छैनन्। तर रातोपाटीमा सार्वजनिक भएको उक्त समाचार अनुसार गगन थापालाई हराउने नियतका साथ अडियो संवाद भएको प्रष्ट हुन्छ।